तेस्रो भागमा हामीले सिजी ग्रुपका सुरुवाती दिनहरूको चर्चा गरेका थियौँ। लुनकरण दासले नयाँ नयाँ व्यवसायको क्षेत्रमा कदम राख्दै खुल्ला आकाशमा उड्न सुरु गर्नुभएको थियो। त्यस्तैमा बिनोद चौधरी बुवा लुनकरण दासको सहारा बनेर व्यवसायमा संलग्न हुन्छन्। आजको यस भागमा हामी बिनोद चौधरीको बाल्यकाल कस्तो थियो त्यसको चर्चा गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। विक्रमसम्म 2007 सालमा जनताद्वारा जहानिया राणा शासनको अन्त्य भयो। देशमा प्रजातन्त्रको स्थापना भयो। देशमा नयाँ नयाँ अवसरहरूको प्रचुर सम्भावना सिर्जना भए पनि निर्वाचन नभएकोले कुनै परिवर्तन आउन सकेको थिएन। लुनकरण दासले जुद्ध शमशेरको पालामा उपहार स्वरूप दिएको जुद्ध सडकको पसल चलाइरहनु भएको थियो। त्यसैबीच विक्रमसम्म 2012 वैशाख 1 गतेका दिन ललितपुर सानेपाको सुरेन्द्र भवन स्थित प्रसिद्ध अस्पतालमा बिनोद चौधरीको जन्म भयो। उनी खिचा पोखरीको घरमा सामान्य रूपमा हुर्के। उनले सबैभन्दा पहिले क्षेत्रपाटीको जुद्धोदय पब्लिक स्कुलमा पढे। त्यसपछि गढबहालको नेपाल आदर्श विद्या मन्दिरमा अध्ययन गर्न गए। उनी पढाइमा खासै रुचि राख्थेनन्। घरबाट स्कुल जान हिँडेका उनी गुच्चा र घुवाई खेलेर घर फर्कन्थे। उनी खेलकुदमा एकदमै उत्कृष्ट थिए। हातगोडा फुटिन्जेलसम्म धुलोमा गुच्चा खेल्थे। एक दिनको कुरा हो, उनले स्कुलबाट घर फर्कँदा गढबहालमा साइकलका दुईवटा थोत्रा पाङ्रा देखे। साथीहरू गइसकेपछि सुटुक्क पाङ्रा टिपेर उनी घर आए। घर आएर झोला मिल्काएर उनी पाङ्रा पञ्चर टाल्न जाने सोचमा थिए, तर उनका बुवा त्यो दिन छिट्टै घर आउनुभएको रहेछ। त्यसैले उनले सुटुक्क उक्त पाङ्रा भर्याङमुनि लुकाए। भोलिपल्ट बिहान उनले साइकल पसल गएर एउटा मात्र टायरको पञ्चर टाले, किनकि उनीसँग अर्को टायरको पञ्चर टाल्ने पैसा नै थिएन। त्यसपछि त के चाहियो र, उनी पाङ्राले काठको रुलरको सहायताले मजाले बेगसँग गुडाउँदै सडक सडक दकुर्थे। त्यतिबेला सडकमा खासै गाडी गुड्थेनन्, त्यसैले सिङ्गो फुटपाथमा बिन्दास पाङ्रा गुडाउँथे। तर एक दिन कसैले लुनकरण दासलाई बिनोद चौधरीको कर्तृत्वको कुरा लगाइदिएछ। त्यसपछि उनको टायर बुवाले फालिदिनु भयो। टायरपछि उनले चुरोटको बट्टा जम्मा गर्ने खेल खेल्न थाले। उनी र उनका साथीहरू फोहोरमा फालिएका चुरोटका बट्टा जम्मा गर्थे र त्यसको बदलामा एकअर्कासँग गुच्चा साट्ने गर्थे। एक किसिमले चुरोटको बट्टा उनीहरूको लागि पैसा जस्तै थियो। यसरी बिनोद चौधरी बाल्यकालदेखि नै व्यापारी बुद्धियुक्त थिए। उनले आफ्नो सम्पत्तिको रूपमा गुच्चाले मसलाको बट्टामा राख्ने गर्थे भने चुरोटको बट्टा चाहिँ खाटमुनितिर थुपार्थे। एक दिन उनकी आमाले चुरोटको बट्टाको चाङ देखेर विनोदलाई सोध्नुभएछ, तैँले त्यत्रा विधि चुरोटको बट्टा किन थुपारेको घर फोहोर पारेर? विनोदले मुसुक्क हाँस्दै भनेछन्, पैसा हो। मारवाडीको छोरा सानैबाट व्यवसायमा लागेको देखेर आमा दङ्ग पर्नुभयो। त्यतिखेर उनीहरूको घरमा लालबहादुर भन्ने मान्छे काम गर्न बसेका थिए। उनका छोरा मधु, जसलाई सबैले कान्छा भनेर चिन्थे, विनोद उनीसँग खुब मिल्थे। दुवैजना चलचित्र भनेपछि मरिहत्ते गर्थे। विनोदले कान्छाका लागि खाने, बस्ने, लाउने सबैको आफै बन्दोबस्त गरिदिएका थिए, जबकि त्यतिबेला उनी आफै केवल 10 वर्षका थिए। विनोदले कान्छालाई पैसा दिनको लागि आफ्नै पसलका सामानहरू चोरेर बेच्ने गर्थे। त्यसै क्रममा एक दिन उनले पसलबाट लाइटर स्टोनको बट्टे उठाए। उक्त लाइटर स्टोन विदेशबाट आयात गरिएको थियो र केही सीमित पसलहरूमा मात्र किन्न पाइन्थ्यो। उक्त सामान बेच्न उनी र कान्छा भोटाहेटीको एउटा पसलमा गए। त्यो सामान देख्ने बित्तिकै ती पसलेले विनोदलाई चिनेर भक्कु थर्काए। अबबाट यस्तो नगर्ने बाचा गरेपछि पसलेले विनोदका बुवा लुनकरण दासलाई केही भनेनन्। त्यसपछि उनले आफूलाई परिवर्तन गर्ने प्रतिज्ञा गरे। त्यतिबेला लुनकरण दासका साथीको छोरा दामोदर लामिछाने जर्मनीबाट इन्जिनियरिङ पढेर नेपाल फर्किएका थिए। उनी दामोदरले विनोद र उनका भाइ बसन्तलाई ट्युसन पढाउने जिम्मा लिए र उनकै सल्लाह अनुसार उनीहरूलाई सानो ठिमीको आदर्श बहुउद्देश्य हाई स्कुल DMPS मा भर्ना गरियो। उनले 6 कक्षादेखि त्यहीँ पढ्न थाले। उनीहरूको घरबाट स्कुल निकै टाढा थियो, त्यसैले बसमा जान पर्थ्यो। तर बसमा सिट पाउन एकदमै मुस्किल हुन्थ्यो। उनले सिट पाउनको लागि एउटा जुक्ति निकाले। बस आएर रोकिनासाथ विनोद र उनका भाइ बसन्त पाङ्रामा टेकेर झ्यालबाट भित्र छिर्थे। अन्य यात्रुहरू बाहिर ठेलमेल गर्दै गर्दा उनीहरू भने मजाले भित्र बसिसकेका हुन्थे।
उक्त स्कुलमा व्यावसायिकतर्फ चारवटा विषय थिए। इन्डस्ट्रियल साइन्समा काठ काटेर विभिन्न सामान बनाउने सिप सिकाइन्थ्यो। होम साइन्समा खानेकुरा पकाउन, लुगा सिलाउन, बगैँचा स्याहार्न सिकाइन्थ्यो। धेरैजसो केटीहरूले यही विषय लिन्थे। कृषिमा खेतीपाती सम्बन्धी कुराहरू सिकाइन्थ्यो। चौथो विषय थियो सेक्रेटेरियल साइन्स, जसमा टाइपराइटर चलाउन र व्यापारका सानातिना प्रयोगात्मक अभ्यास गर्न लगाइन्थ्यो। उनले त्यही विषय रोजे। उनीहरूलाई सेक्रेटेरियल साइन्स पढाउने मिस हुनुहुन्थ्यो जाल्पा प्रधान। उहाँले एक दिन बिनोद र उनका साथीहरूलाई एउटा समूह बनाएर स्कुलमा सानो व्यापार गर्ने सल्लाह दिनुभयो, जसको लिडर बिनोद बने। उनीहरूले खाजा खाने पैसा भुड्कोमा जम्मा गर्न सुरु गरे। महिना दिनपछि भुड्को फोड्दा 150 रुपियाँ जति जम्मा भएको रहेछ। त्यही पैसाले उनीहरूले पिपलमेट, पाउ, रङ्गीबिरङ्गी इरेजर, थरी थरीका सार्पनर र यस्तै अन्य आकर्षक सामग्रीहरू खरिद गरे। हाफ टाइममा छिटो छिटो खाजा खाएर कक्षाका डेस्क बेन्च चौरमा लैजान्थे र व्यापार गर्थे। अन्तिम घन्टीपछि दिनभरको हिसाब जाल्पा मिसलाई देखाउन पर्थ्यो। कुन सामान कतिमा किनेको, कतिमा बेचेको र कति नाफा भयो, त्यो सब कपीमा लेखेर बुझाउँथे। त्यही स्कुलको एक सानो प्रोजेक्ट वर्कले बिनोद चौधरीको अर्धचेतन अवस्थामा रहेको व्यापारिक सोच र व्यवहारलाई जगाइदिने काम गर्यो। पुँजी निर्माण यानि क्यापिटल फर्मेसन, बचत परिचालन यानि मोबिलाइजेसन अफ सेभिङ, बजारको माग बुझ्ने यानि अन्डरस्ट्यान्डिङ अफ डिमान्ड, खरिद र बिक्रीबीच मार्जिन राख्ने यानि margin between buying and selling price आदि सबै व्यापारका आधारभूत कुराहरू उनले त्यसै स्कुलको एक सानो प्रोजेक्टबाट सिके। विद्यार्थीहरूलाई घोक्ने र परीक्षा दिने खालको वातावरण होइन, प्रयोगात्मक यानि प्र्याक्टिकल चिजहरू गरेर ज्ञान दिने गरी पढाउनु उचित हुन्छ। नेपालमा यति धेरै बेरोजगार बढेको कारण पनि यही हो। हातमा सर्टिफिकेट त छ, तर हातमा सिप र अनुभव छैन। अनि सरकार भन्छ सर्टिफिकेट धितो राखेर लोन दिइन्छ। यसले उनको जीवनमा 180 डिग्री परिवर्तन ल्याइदियो। यता घरमा पनि दामोदर लामिछानेसँग ट्युसन पढ्थे। उनले टोलका गुच्चा खेल्ने साथीहरूको सङ्गत छाडे। जीवनको सबैभन्दा ठुलो सम्पत्ति ठानेर राखेको गुच्चा र चुरोटको बट्टा सबै मिल्काइदिए। सधैँ खेलकुद र बदमासीमा लाग्ने बिनोद चौधरी बिस्तारै किताबमा एकोहोरिन थाले। उनको पढाइ सुध्रिँदै गयो। पास पनि हुन मुस्किल पर्ने बिनोद चौधरी एकाएक कक्षाको प्रथम हुन थाले। उनले एसएलसीसम्म त्यहीँ पढे। विक्रमसम्म 2029 सालको एसएलसीमा उनी बोर्डकै पाँचौँ भए। उनको जीवनको पहिलो र सबैभन्दा महत्त्वपूर्ण टर्निङ पोइन्ट त्यही स्कुलको वातावरण हो। त्यहाँ पाए जस्तो शिक्षा त्यसपछि उनले कहिले पाएनन्। यो चौथो भाग अन्त्यसम्म हेरिदिनु भएकोमा हामी आभारी छौँ। अब अर्को भिडियोमा हामी बिनोद चौधरीको प्रेमकथा र विवाहको चर्चा गर्नेछौँ। यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् र नयाँ भिडियोको जानकारीको लागि तलको रातो बटन थिचेर सब्सक्राइब गर्नुहोस्। बिनोद चौधरीको बारेमा पढ्न मन छ भने उनको जीवनी किताब बिनोद चौधरी खरिद गर्न सक्नुहुन्छ अथवा हाम्रो एप प्ले स्टोरबाट डाउनलोड गरेर पनि पढ्न सक्नुहुनेछ। धन्यवाद। जय नेपाल।